मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, रोजगारीका लागि विदेश गएकाहरू दैनिक 3-4 जना नेपालीको शव बाकसमा आउनु र उत्तिकै अङ्गभङ्ग हुनु सामान्य जस्तै भइसकेको छ। एकातिर युवाहरू ज्यान गुमाउन बाध्य छन् भने अर्कोतिर विदेश जानु अघि नै स्वदेशमै गैर ब्याङ्किङ कारोबारका माध्यमबाट हजारौँ दाजुभाइ तथा दिदीबहिनीहरू ठगिएका छन्। वैदेशिक रोजगार विभागमा मात्रै ठगिएका करिब 46,000 उजुरी थन्किएर बस्नुले हाम्रो श्रमिकले न्याय पाउन कति शास्ति खेप्नु परेको छ भन्ने प्रश्न हुन्छ। युवाहरूको पसिनाले देशको अर्थतन्त्र धानिए पनि उनीहरूको सम्मान र न्यायको ग्यारेन्टी हुन नसक्नु गम्भीर चिन्ताको विषय हो। सभामुख महोदय, यो समस्याको समाधान गर्न सरकारले केही नीतिगत सुधार गर्न म सरकारसँग माग गर्दछु। मुलुकी ऐन र वैदेशिक रोजगार ऐन संशोधन गरी ठगीको अनुसन्धान र कारवाही गर्ने अधिकार जिल्ला प्रहरी वा प्रशासन कार्यालयलाई प्रत्यायोजन गरियोस्। 2, लेनदेन कारोबार बैङ्किङ प्रणालीबाट मात्र गर्ने र दुवै पक्षले हस्ताक्षर गर्ने। 3, अदक्ष श्रम होइन, सिप र तालिम प्रमाणीकरण पछि मात्रै श्रम स्वीकृति।
मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, आज म कुनै राजनीतिक पक्ष वा विपक्षको तर्फबाट होइन, एउटा आम साधारण नागरिकको पीडा र आवाज लिएर यस सम्मानित सदनमा उभिएको छु। हाम्रा सरकारी अस्पतालहरूको अवस्था आज अत्यन्तै दयनीय र हृदय विदारक छ। इमर्जेन्सीमा पुग्दा बिरामीहरू भुइँमा र गल्लीहरूमा लथालिङ्ग अवस्थामा छटपटाइरहेका भेटिन्छन्। एउटै बेडमा 3-4 जना बिरामी राखेर उपचार गराउनु पर्ने बाध्यता छ भने कैयौँ गरिब नागरिकहरूको समयमा उपचार र बेड नपाएर अस्पतालकै आँगनमा तडपी तडपी ज्यान गुमाउनु परेको अवस्था छ। त्यति मात्र होइन, पहुँच नभएका आम सर्वसाधारणले अलिकति सोधपुछ गर्दा पनि डाक्टर र नर्स कर्मचारीबाट झर्केर बोलिने, हप्काइ दप्काइ र दुर्व्यवहार सहनुपर्छ। तर अर्कातिर पहुँच र भन्छुन हुनेहरूले भने तुरुन्तै सेवा पाउने विभेद अझै कायमै छ। पहुँच र पैसा नभएकै कारण कुनै पनि गरिब नागरिकले उपचार नपाएर मर्न नपरोस्। तसर्थ म यस सम्मानित सदन मार्फत स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सरकारी अस्पतालहरूको यो भद्रगोल व्यवस्थापन तुरुन्त सुधारियोस् र जनशक्ति।
मान्य सदस्य बासना थापा।
सम्माननीय सभामुख महोदय, जनताले राहत पाउँदैनन्, सिटामोल पाउँदैनन्, सुत्केरीले समयमा अस्पताल पाउँदैनन्। काठमाडौँको मिनरल वाटर र जारको पानीमा हुर्किएका मन्त्री कर्णाली पुग्दा पानी र खानपान पचाउन नसकेपछि लाखौँ खर्च गरेर हेलिकप्टरमा काठमाडौँ ल्याइन्छ। प्रधानमन्त्री काठमाडौँ ल्याउन 30-35 लाख खर्च गर्न सक्ने सरकारले 3 लाख खर्च गरेर जनतालाई राहत पुर्याउन सक्दैन। बिहान बेलुकाको छाक टार्न समेत कठिन भएका नागरिकलाई एक सिलिन्डर ग्यास समेत राज्यले दिन सक्दैन। सभामुख महोदय, यो कस्तो सुशासन हो? सरकार कान खोलेर सुन्नुहोस्। मन्त्रीको जीवन जति मूल्यवान छ, कर्णालीमा का नागरिकको जीवन पनि उत्तिकै मूल्यवान छ। प्रधानमन्त्रीका लागि हेलिकप्टर पुग्ने तर बिरामी नागरिकका लागि अस्पताल नपुग्ने, के यो यही समानता राज्य हो? के यही हो जनताको सरकार? एकातिर एक्सप्रेस वेको कुरा गर्ने, अर्कोतिर कर्णालीमा औषधि नपुग्ने, राहत नपुग्ने र के यही हो सरकारको असली सुशासन? जान्न चाहन्छ कर्णालीवासी। जय नेपाल, धन्यवाद।
मान्य सदस्य बीना गुरुङ।
सम्माननीय सभामुख महोदय, व्यापार र पसलहरू हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा हुन् र यस डिजिटल युगमा यस्ता व्यवसायहरू भौतिक स्थानबाट अनलाइन माध्यममा रूपान्तरण भएका छन्। यो हाम्रो अर्थतन्त्रको लागि सकारात्मक कदम भए तापनि यस परिवर्तनसँगै विभिन्न चुनौतीहरू पनि देखा परेका छन्। हालै मेरो छिमेकी बहिनीले अनलाइन स्टोरबाट सामान अर्डर गरेको रहेछ। त्यहाँ अग्रिम भुक्तानी गर्नुपर्ने र भुक्तानी प्राप्त गरेपछि उक्त अनलाइन स्टोरले ब्लक गरिदिने र सम्पर्क विहीन भइदिने। यस घटनाको केही समयपछि अन्य धेरै साथीहरू, मानिसहरू भेटेँ जसले सेम प्रब्लम फेस गरिरहेको भेटेँ। हेर्दा सामान्य लाग्छ र सम्बन्धित निकायले पनि थोरै रकम भएकाले त्यति सिरियसली लिनु हुँदैन। सामाजिक सञ्जालमा यस्तो स्क्याम गर्ने पेज थुप्रै रहेका छन् जसलाई नियन्त्रण र नियमन गर्नु अति आवश्यक छ। त्यसैले म आज सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूलाई यसरी दिनहुँ जनताको मेहनतको रकम ठगी गर्ने अनलाइन स्टोरहरूलाई नियमन र कानुनी।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सम्माननीय सभामुख महोदय, विपद परेको बेला जनताले सरकारको कार्यालय खोज्दैनन्, आफ्नो जनप्रतिनिधिको फोन नम्बर खोज्छन्। राति 11 बजे फोन आउँछ, माननीयज्यू सब घाटसम्म लैजाने बाटो छैन। बिहान अभिभावकको फोन आउँछ, बच्चाहरूको विद्यालय जाने बाटो 10 दिनदेखि बन्द छ। किसानको गुनासो आउँछन्, दुध बजार पुग्न नसकेको 15 दिन भयो। हामी सम्बन्धित निकायसम्म समन्वय गर्छौँ, जवाफ आउँछ, काम हुँदैछ, तर जनताका लागि हुँदैछ पर्याप्त छैन। उहाँहरूलाई बाटो खुलेको, उद्धार भएको र जीवन सहज भएको परिणाम चाहिन्छ। त्यसैले विपदको समयमा तत्काल परिचालन गर्न सक्ने बजेट, तत्काल उद्धार गर्न सक्ने संयन्त्र र तत्काल निर्णय गरेर काम सम्पन्न गर्ने स्पष्ट व्यवस्था हुनुपर्छ। सांसद स्वयं पनि त्यो संयन्त्रसँग प्रत्यक्ष जोड्नुपर्छ, किनकि जनताको दुःख सुन्ने अधिकार मात्र होइन, त्यो दुःखको समाधान खोज्ने जिम्मेवारी पनि जनप्रतिनिधिको। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, आज म स्थानीय पालिकाहरूसँग जोडिएका केही विषयहरू यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, हामी आफ्नो निर्वाचन क्षेत्रमा जाँदा त्यहाँका स्थानीयहरूले हामीलाई अनेकौँ समस्याहरू देखाउँछन् र हामीबाट ती समस्याहरूको समाधानको आशा पनि राख्दछन्, जुन जायज पनि हो। त्यहाँका कतिपय समस्याहरू स्थानीय सरकारहरूले नै न्यून बजेट र थोरै जनशक्ति परिचालन गर्दा पनि तुरुन्तै समाधान हुने खालका छन्। त्यहाँ कतै पानी जमेर दह बनेका सडकहरूमा दुई चार ट्र्याक्टर ग्राभेल बिछाएर समाधान हुने समस्याको समेत निकास नदिँदा कयौँ बच्चाहरू बर्सातमा स्कुल जान नसकेको पीडाहरू छन्। कहीँ स्कुल गएका बच्चाहरू कक्षा कोठामा डेस्क बेन्च समेत नहुँदा भुइँमा बसेर पढ्नु परेको पीडा छ। कहीँ कक्षा कोठाहरूमा पङ्खा नहुँदा बच्चाहरू गर्मीले कक्षामै बेहोस भएको घटनाहरू पनि छन्। तर हामी सांसदहरूसँग त्यस्तो कुनै स्रोत र कोष नहुँदा आफ्ना क्षेत्रका ती सानातिना समस्याहरू समेत समाधान गर्न नसकेर ठुलो ठुलो हेरेर फर्किनु सिवाय अर्को कुनै विकल्प छैन। वास्तवमै पहिलेका सरकारहरूमा संसदीय कोषको दुरुपयोग नगरिएको भए अहिले हामीले त्यसको।
मान्य सदस्य भरत कुमार सुवार।
सम्माननीय सभामुख महोदय, हामी विकट सुदूरपश्चिमका जनता, त्यसमा पनि विकट पहाडी अछाम जिल्लाका 2015 सालमा एउटा हाम्रो अछामका समाजसेवी जुद्धवीर साउदले राजा महेन्द्रसँग दर्शन भेटमा भन्नुभएको थियो, सरकार अछामीको डोको कत्रौँ, डोकोभित्र पोको कत्रौँ, पोकोभित्र होलो कत्रौँ भने चाहिँ आज हामी अछामी जिल्लाका राजधानीमा त यस्ता ठुला ठुला विकराल समस्याहरू छन् भने अछाम जस्तो विकट पहाडी जिल्लामा कति समस्या छन् त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। जहाँ एक गोली औषधिका लागि पनि घन्टौँ हिँड्नुपर्छ। सुत्केरी महिलाहरू उपचार नपाउँदा अकालमा कैयौँ महिला दिदीबहिनीहरूले मृत्युवरण गर्नु परेको छ। अकालमा मृत्यु हुने बिरामीहरूको सङ्ख्या त्यति नै धेरै छ। ती यस्ता तमामन आमाहरूको रोगीहरूको निःशुल्क उपचार गरिरहेको बैलबाटा अस्पताल, जहाँ सम्पूर्ण रोगहरूको निःशुल्क उपचार हुन्थ्यो, त्यहाँ उपचार न।
मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा केही गर्छु भन्ने मान्छेहरूको आलोचना हुन्छ। यही आलोचनाको शिकार वर्तमान सरकार पनि भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यो देशको मुहार परिवर्तन गर्छु भनेर अहोरात्र खटेर देशको काम लागि काम गर्नुभएको छ, तर चौतर्फी रूपमा उहाँकै आलोचना हुन्छ। एउटा जिम्मेवार सरकारको प्रतिनिधिको हैसियतमा माननीय सुनिल लम्साल मन्त्रीज्यू उहाँ अहोरात्रि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफै गाडी चलाएर यो बर्सातको समयमा देशको दूर दराज पुगेर त्यहाँका कनेक्टिभिटीका समस्याहरू के कस्ता छन्, त्यहाँ जनताका समस्या कस्तो छ भनेर बुझ्न जानुभएको छ। कुनै रिबन काट्न होइन, तैपनि उहाँकै आलोचना हुन्छ। तसर्थ यस्तो आलोचनाको खातिर आलोचना होइन, राम्रा कामको सहयोग समर्थन गर्ने र नकारात्मक कामहरूको आलोचना गर्ने संस्कृतिको विकास गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, नेपाल सरकारले सरुवा रोग रोकथाम गर्न भनी दिपायल सिलगढी नगरपालिकाको ग्वालासैनमा रु 22 करोडको लगानीमा 50 बेडको सरुवा रोगको अस्पताल भवन।